नेपाली फुटबलबारे आज हामीले तपाई सामु एक लज्जास्पद खबर प्रस्तुत गर्दैछौँ। यसबारे जानकारी दिँदा हामी आफैलाई पनि लज्जास्पद लागिरहेको छ। त्यो खबर हो नेपाल फुटबल संघ एन्फाको कार्य समिति बैठक सम्बन्धी। बैठकमा वितण्डा मचियो, विषय थियो तलब वृद्धि। एन्फाका महासचिव किरण राईको तलब 2,70,000 पुर्याउने विषयमा बैठकमा विवाद भयो। टेबल ठोकाठोक भयो। राष्ट्रको प्रतिनिधित्व गर्दै मैदानमा ज्यानको बाजी नै राखेर खेल्ने नेपाली राष्ट्रिय फुटबल टोलीका खेलाडीले अहिले 18,000 तलब पाउँदै आएका छन्। उनीहरूले दिनको एक समय चना अन्डा पनि राम्रोसँग खान पाउँदैनन्। खेल्ने मैदानको हविगतको त के कुरा गरौँ। एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशाला खेल मैदान हो कि खेत पत्तो छैन। खेलाडी पलायनले राष्ट्रिय टोलीको भविष्य नै सङ्कटमा छ। व्यवस्थापन शून्य छ। यस्तो फुटबल सङ्घको महासचिवलाई मासिक 2,70,000 तलब चाहियो अरे। नेपालका राष्ट्र प्रमुखले पाउने भन्दा पनि दोब्बर, सुन्दा पनि लज्जास्पद। तर उक्त प्रस्ताव कार्य समिति बैठकले पारित गरेको छ। खेलाडीको तलब पनि वृद्धि भएको छ। बैठकले के के गर्यो निर्णय, त्यसको बारेमा चर्चा गरौँ। मंगलबार बसेको कार्य समिति बैठकबाट महासचिवको तलब $2,000 पुर्याउने प्रस्ताव पारित भएको छ। यससँगै 1,20,000 तलब पाउँदै आएका महासचिव राईले अब 2,70,000 तलब पाउने भएका छन्। बैठकमा कार्य समितिका 21 सदस्यमध्ये 9 जनाले विरोध जनाएका थिए। खेलाडीको तलब भने 18,000बाट बढाएर 30,000 पुर्याइएको छ। जसअनुसार महिला र पुरुष खेलाडीलाई समान पारिश्रमिक दिइनेछ। फिफाबाट आएको बजेटलाई एन्फा अन्तर्गतको भौतिक पूर्वाधार निर्माण गर्न प्रयोग गरिने भएको छ। यसैगरी एन्फा कम्प्लेक्समा भएको आर्टिफिसियल टर्फ परिवर्तन गरिनेछ। दशरथ रङ्गशालामा कृत्रिम घाँस राख्ने प्रस्ताव। कार्यसमिति बैठकले नेपालको एकमात्र अन्तर्राष्ट्रिय फुटबल मैदान दशरथ रङ्गशालामा कृत्रिम घाँस राख्ने प्रस्ताव गरेको छ। रङ्गशालाको घाँसे मैदान हटाएर कृत्रिम घाँस राख्न प्रस्ताव बैठकमा राखिएको एक पदाधिकारीले जानकारी दिए। एन्फा र राष्ट्रिय खेलकुद परिषदले दशरथ रङ्गशाला मैदान राम्रोसँग रेखदेख नगरेपछि 4 महिनासम्म अन्तर्राष्ट्रिय मान्यता गुमाएको थियो। गत महिना मात्र रङ्गशालाले एक वर्षका लागि अस्थायी अन्तर्राष्ट्रिय मैदानको मान्यता प्राप्त गरेको छ। यस मैदानमा नेपालको चर्च बोइज क्लबले भुटानको पारो विरुद्धको एएफसी च्यालेन्ज कपको प्रारम्भिक चरणको खेल खेलेको थियो। निरन्तर वर्षाले मैदान हिलाम्बे बनेपछि पारोबाट खेलेका जापानका चर्चित फुटबलर हुन्डाले आलोचना गरेका थिए। मैदान प्राविधिक रूपमै खेल्न नमिल्ने भएपछि साफ U20 च्याम्पियनसिपका सबै खेल वैकल्पिक मैदानका रूपमा रहेको एन्फा कम्प्लेक्समा सारिएको थियो। फिफाकै आर्थिक स्रोतमा एन्फाले दशरथ रङ्गशालामा कृत्रिम घाँस राख्ने तयारी गरेको छ। एन्फाले रङ्गशालामा घाँस परिवर्तन गर्न राखेपमा केही दिनमै प्रस्ताव लानेछ। एन्फाको प्रस्तावमा राखेपले सहमति जनाउँदा दशरथ रङ्गशालामा कृत्रिम घाँसे मैदान बन्नेछ। आजको यो भिडियो यति नै। हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।